1858 से 1947 तक भारत में राज करने वाले भारत बेलायती को भी हमारा पुर्खा ने नंगा करके भेज दिया था भाई। हम वो नेपाली में से। यो सरकार ढलाउने ग्राइन्ड डिजाइन हो। लिपुलेखको घटना आजको हो, नक्सा त पहिल्यैदेखि छ त भारतको, त देखाएको पो अहिले हो। यदि तपाईँले यो घटना नेतृत्व गर्नु भएन भने माफ कीजिएगा प्रधानमन्त्री ओलीजी, आपका सरकार ये अन्तर्राष्ट्रिय शक्ति ढला देगा। नेपाली जनता जागिराखेका हुन् पहिल्यैदेखि, यहाँ जाग्न नेपालका दलहरू पर्यो। विज्ञप्ति भारतले नबुझ्ने गरी निकाल्ने, सिग्नेचर थाहा नपाउने गरी गर्ने। मैंने तो नहीं किया था, किसी ने किया होगा, मैं तो हॉस्पिटल में था। हम असली नागरिक हैं नेपाल के, ये NRNA वाला नहीं है। मेरा बाबा भी नहीं रहे हैं अभी, विषादी के कारण कैंसर हुआ था मेरा बाबा को भी, गोली भी लगे मेरे छाती में। लेकिन नेपाली जनता ने देखेगा कि असली ब्लड का कलर व्हाइट ड्रेस में ज्यादा गाढ़ा होता है। यो घटना आज बनेको घटना होइन, मलाई पनि थाहा थिएन पहिला, होइन, यो धेरै पुरानो घटना रहेछ। जनता त झुक्किसक्यो होला, तर दिपेन्द्र कँडेल झुक्किनेवाला त चाहिँ छैन। नेपाली जनतालाई मात्रै देखाउन गराइएको विज्ञप्ति भनेर मैले प्रष्ट भन्न सक्छु। मानिलिनुहोस् नेपाल सरकारले गर्न सक्दैन, नेपाल सरकार निरीह छ, तर पनि फर्स्ट अभिव्यक्ति भनेको भारत विरुद्ध नै हुनुपर्छ। म उहाँहरूलाई चुनौती साथ के भन्न सक्छु भने तपाईँहरूले नेपाली जनताको भोट पाउनलाई हामी पनि भारत विरोधी छौँ भन्ने चरित्र हो भने देखिन्छ। सिस्टमबाट निस्केका राजनीतिक दलहरूले भोलि के गर्छन् भन्ने कुरामा एउटा प्रश्न चिन्ह पनि, नेपाल त खालि भारतको उमा छ भन्ने जनताको बुझ्छु मैले, तर कुन कुन नेता सच्चा भारतसँग लड्न सक्ने रहेछ त भन्ने कुराको प्रमाण बाहिर आउने समय आएको छ। प्रष्ट यो ओली सरकार गिराउने र नेपालमा हमला गर्ने अन्तर्राष्ट्रिय यो डिजाइन हो भन्ने कुरा प्रष्ट मैले बुझ्छु। कुनै पनि नेतालाई सरकार विरुद्ध अभिव्यक्ति नदिनलाई पनि म चुनौती दिन चाहन्छु। सच्चा राष्ट्रवादी सरकार कुन हो, सच्चा राष्ट्रवादी नेता कुन हो र जनता कुन हो, छुट्टिने दिन आएको छ पत्रकार महोदय। सबभन्दा पहिला भारत विरुद्ध तपाईँको अङ्ग्रेजीमा स्टेटमेन्ट निकाल्नुहोस्, होइन भने जनताको आक्रोश देखेर जनताको सहानुभूति लिनलाई नेपालीमा लेखेर आफू राष्ट्रपति राष्ट्रवादी छवि छ भन्नलाई दिपेन्द्र कँडेलले चाहिँ दिन्न। Government of India should stop impeding on the sovereignty of my country, Nepal. It has been widely covered that India has released a new map which denotes the territories of Lipulekh and Kalapani as part of India. I call for India, Government of India, Embassy of India to apologize for the unacceptable actions to the people of Nepal and to revert their world map back to its right and original state. क्या आप डम्फू बजाते रहेंगे और नेपाली नाचते रहेंगे? ये कभी नहीं होने होगा और होने भी नहीं देंगे। नेपाल सार्वभौम रहा है और सार्वभौम रहेगा। हम भारत सरकार को अविलंब नेपाली जनता के आगे माफी मांगकर अपने देश के नक्शा को पुराने तरफ लाने का अनुरोध करता हूं। तरकारी में विषादी तो डाल दिया था, अब सीमा में भी विषादी डाल दी। ये नेपाली जनता मर जाएंगे, लेकिन न हम सरकार गिराने देंगे, न लिपुलेख, काला पानी और नेपाल के भूभाग आपको होने देंगे।
दिपेन्द्र कँडेलज्यू, यहाँलाई स्वागत छ PNB4.com।
Thank you so much.
अब जसरी अहिले पछिल्लो समय नेपाल भारत बीचको सिमाना विवाद विगत लामो समयदेखि चल्दै आइरहेको छ, अहिलेसम्म सुल्झिन सकेको छैन। यो सीमा विवाद बेला बखतमा उठिरहन्छ। अहिले पछिल्लो समय जसरी भारतले नक्सा सार्वजनिक गर्यो, नक्सा सार्वजनिक गरिसकेपछि नेपालको कालापानीका भूभागहरू लिपुलेख, लिम्पियाधुरा लगायत पनि भारतकै नक्सामा समावेश गरिसकेपछि यतिखेर यो बहसको विषय बनेको छ र सरकारले पनि करिब करिब नक्सा सार्वजनिक भएको 4-5 दिनको अवधिमा मात्रै एउटा विज्ञप्ति जारी गरेको छ र त्यो विज्ञप्तिमा पनि सरकारले अस्वीकार्य छ भनेर त भनेको छ, तर यो विभिन्न सामाजिक सञ्जाल, समाचार र सर्वसाधारणको टिप्पणीपछि ध्यानाकर्षण भएको भनेर जुन विज्ञप्ति निकालेको छ नि, यो विज्ञप्तिलाई यहाँले कसरी लिनुभएको छ?
यस्तो छ सञ्जीवजी, यो घटना आज बनेको घटना होइन, मलाई पनि थाहा थिएन पहिला, होइन? यो धेरै पुरानो घटना रहेछ है,
6 दशक अगाडिको यो।
नेपाल भारत बिचको, होइन? जुन विज्ञप्तिको कुरा गर्नुभयो, इन्टरनेसनल डिप्लोमेसी, जसरी हामीले सिभिल एभिएसनमा कुरा गर्छौँ, होइन? सिभिल एभिएसनका कुनै पनि विज्ञप्ति दिपेन्द्र कण्डेलले अङ्ग्रेजीमा निकाल्छ ताकि अन्तर्राष्ट्रिय समुदायलाई पनि थाहा होस्। अब कस्तो के भन्ने, अब तपाईँलाई नेपाल सरकारको धारणा, सरकार मातहत रहेको Ministry of Foreign Affairs, foreign भने के बाहिर हो नि त, होइन? फरेन भने होइन, मिनिस्ट्री अफ इन्टरनेसनल अफेयर्स, हरेक कुरा हाम्रो भोलि 12 बजे चिया खाने मिटिङ छ भन्ने कुरा पनि अङ्ग्रेजीमा निकाल्नुपर्छ। यो त फेलर डिप्लोमेसी भयो। पहिलो कुरा, घटनापछि जोड्छु म, पहिला डिप्लोमेसीको कुरा हेर्नुहोस्। परराष्ट्र मन्त्रालयमा काम गर्ने कर्मचारीहरूले आइल्स पढ्नु पर्यो, अब टफेल पढ्नु पर्यो, अङ्ग्रेजी सिकाउनु पर्यो अब, र अङ्ग्रेजीमा लेख्न पर्यो। जनता त झुक्किसक्यो होला, तर दिपेन्द्र कण्डेल झुक्किनेवाला त चाहिँ छैन। र त्यो विज्ञप्ति unacceptable to the international foreign diplomacy, number 1। Nepali जनतालाई मात्रै देखाउन गराइएको विज्ञप्ति भनेर मैले प्रष्ट भन्न सक्छु।
अब यस बिचमा यसभन्दा अगाडि पनि विभिन्न राजनीतिक दल, विभिन्न अभियानहरूले पनि विज्ञप्ति जारी गरे। यो जुन नक्सा सार्वजनिक भइसकेपछि आपत्ति जनाउँदै विभिन्न विज्ञप्तिहरू पनि जारी भए। अभियान केही पार्टीका भातृ सङ्गठनहरूले त यस विषयमा विभिन्न किसिमले आवाज उठाइरहेका छन्।
ल्याउनुहोस् माइक यता। यो घटना आज बनेको घटना होइन। नेपालको नेपाल कम्युनिस्ट पार्टी नेतृत्व त्यही पार्टीको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी, उहाँले योभन्दा पहिला पनि गभर्मेन्ट रन गरिसक्नु भएको छ। Opposition party, largest opposition party Nepali कङ्ग्रेसले पनि गभर्मेन्ट रन गरिसकेका छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरू पनि सरकारको नेतृत्व गरिसकेका छन्। विभिन्न राजनीतिक दलहरू र दलका नेताहरूलाई पनि यो घटना पहिल्यैदेखि थाहा छ। तर म एउटा कुरा अचम्म के लाग्यो भने कुनै पनि नेपालको नेताले अङ्ग्रेजीमा किन लेख्दैन? जनताको सहानुभूति लिनलाई जुलुस भएको ठाउँमा गएर माइक समाउने, अनि आफ्नो अन्तर्वार्ता दिनलाई नेपालीमा दिने, यो जनता झुक्क्याउने काम र अरू राजनीतिक दलले पनि नगर्न चेतावनी चाहिँ मैले दिन्छु। It is not acceptable. र धेरै राजनीतिक दलहरूले नेपाल सरकारको धारणा मागेका छन्। यो त्यो समय होइन सन्दीपजी, मानिलिनुहोस् नेपाल सरकारले गर्न सक्दैन, नेपाल सरकार निरीह छ, तर पनि फर्स्ट अभिव्यक्ति भनेको भारत विरुद्ध नै हुनुपर्छ। तपाईँ पहिला छिमेकीसँग लड्नुहुन्छ कि आफ्नो देशभित्र लड्नुहुन्छ? त्यसकारण म सबै राजनीतिक दलका नेताहरूलाई पनि जसले अभिव्यक्ति दिनुभएको छ, म उहाँहरूलाई चुनौती साथ के भन्न सक्छु भने तपाईँहरूले नेपाली जनताको भोट पाउनलाई हामी पनि भारत विरोधी छौँ भन्ने चरित्र हो भने देखिन्छ, भारत विरुद्ध नै हो भने
पछिल्लो समय निक्लिएका विज्ञप्ति हेर्ने हो भने चाहिँ भारत विरोधी चरित्र देखाउनैकै लागि मात्रै पनि यो विज्ञप्ति जारी गरेका हुन् राजनीतिक दलहरू।
त्यो 100% हो। किनभने राजनीतिक दलभित्र पनि एउटा फरेन डिप्लोमेसी भन्ने डिपार्टमेन्ट हुन्छ। जस्तो अस्ति भर्खरको लेटेस्ट नेपाल कम्युनिस्ट पार्टीले जुन पार्टी एकीकरण गर्यो, स्कुल विभाग, परराष्ट्र मामिला भने के?
वैदेशिक विभाग प्रमुख।
परराष्ट्र मामिला भने नेपालीले बुझ्ने गरिहाल्ने हो। संस्कृतमा लेख्नुहोस् न, अच्छम गच्छामी हैन, भारत सीमा मिचम तानी तुन्दानी लेख्नुहोस् न, गीताको पनि हाल्नुहोस्, नेवारी भाषा पनि दुई चारवटा मिलाउनुहोस्, नेपालीले पनि नबुझ्ने बनाउनुहोस् अझै सक्नुहुन्छ भने। यो गलत हो। यो यति गलत सिस्टमबाट निस्केका राजनीतिक दलहरूले भोलि के गर्छन् भन्ने कुरामा एउटा प्रश्न चिन्ह पनि हो, हैन? त्यसकारण राजनीतिक दलहरूले भारत विरुद्ध अभिव्यक्ति निकाल्नुहोस् र कुन कुन नेता, नेपाल त खालि भारतको उमा छ भन्ने जनताको बुझ्छु मैले, तर कुन कुन नेता सच्चा भारतसँग लड्न सक्ने रहेछ त भन्ने कुराको प्रमाण बाहिर आउने समय आएको छ।
अब यो सीमा विवाद त धेरै लामो समयदेखिको, अनि अहिले पछिल्लो समय यो जब सार्वजनिक भयो नक्सा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै पालामा नरेन्द्र मोदीको यो नेपाल नीति भनेर विभिन्न समयमा चर्चा हुँदै आइरहेको पनि छ र यो भारतीय विस्तारवादको नीति भनेर बेला बखतमा यसको विरोध पनि हुँदै आइरहेको छ।
म तपाईँलाई
तर योभन्दा अगाडि पनि 72 सालमा पनि व्यापार नाका लिपुलेखलाई नै आधार मानेर चीन र भारतबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै पालामा सम्झौता भएको हो।
यसलाई दुई किसिमले हेर्छु मैले, सुन्नुहोस् है। यो घटनाको बारेमा म त्यति विश्लेषण गर्न सक्दिनँ, चाहन्न म अहिले, तर जुन डिजाइन यहाँ चलिरहेछ त्यसको बारेमा विश्लेषण गर्ने हो। घटना कहिले भयो, कति जग्गा नेपालको छ, कति भूभाग छ, कति हेक्टर छ। अब मेरो 2-3 आनामा मात्रै घर हुन्छ यहाँ, अब हेक्टरका कुराहरू पनि मैले गर्न सक्दिनँ। तर कुरा के हो भने इन्टरनेसनल डिप्लोमेसीको र नेपालप्रतिको अन्तर्राष्ट्रिय नीति भारतको र नेपालमाथि विभिन्न अन्तर्राष्ट्रिय समुदायले आजसम्म खेल्ने गरेका गेमको आधारमा मैले विश्लेषण गर्ने हो। र मेरो प्रष्ट विश्लेषण के छ भने यो घटना एउटा पोइन्ट हो। भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र दामोदर दास मोदीजीको दोस्रो कार्यकालको शपथ ग्रहण लगत्तै ओली सरकार ढाल्ने गन्ध सबै नेपालीले पाएको होला। तर ओली सरकार यति स्ट्रङ छ कि अहिले कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले ढाल्न सक्दैन।
तर यतिखेर त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ, किन यो विज्ञप्ति जारी गर्नै यति धेरै दिन लाग्यो त?
म भन्दैछु तपाईँलाई,
उहाँको राष्ट्रवाद नाकाबन्दीको समयमा जुन थियो त्यो अहिले देखियो, विश्लेषण भइरहेको छ नि अहिले।
म भन्दैछु म भन्दैछु म भन्दैछु म भन्दैछु तपाईँलाई प्रष्ट यो ओली सरकार गिराउने र नेपालमा हमला गर्ने अन्तर्राष्ट्रिय यो डिजाइन हो भन्ने कुरा प्रष्ट मैले बुझ्छु। मेरो कुरा चाहिँ हैन। अब राजनीतिक दलका नेता जो जो नेपालमा छन् उनीहरू राष्ट्रवादी हो कि होइन भन्ने पनि दिन आएको छ है। अब कुरा आउनु सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारसँग। नेपालको ब्युरोक्रेसीले सरकारलाई बदनाम गर्नको लागि पनि गेम खेल्न सक्ने आधारहरू हामी नेपालमा देख्छौँ।
एक विज्ञप्तिलाई लिन सकियो, त्यहाँ नाम पनि थिएन, हस्ताक्षर पनि थिएन।
म भन्दैन, लिन सक्छौँ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नाकाबन्दीको बेला देखाएको नायकत्व, नायक भूमिका जस्तै भूमिका देखाउन पर्ने दिन आएको छ। यदि केपी ओलीजीले नायकको भूमिका देखाउनुहुन्छ भने म सम्पूर्ण नेपालीलाई भारत विरुद्ध राजनीतिक रूपमा, कूटनीतिक रूपमा, आर्थिक रूपमा उहाँहरूले कोअपरेट गर्नुहुन्छ भने हामी कोअपरेट गर्छौँ। विषादीको तरकारी त हम खाने वाले नहीं है, विषादी खाना में भी विषादी, एक नेपाली बेटा को विषादी डालकर बेटी बनाकर भी भेज दिया है और सीमा में भी विषादी, यो सही हुँदैन। त्यस कारणले यो घटना कुनै एउटा एमाले पार्टीको मात्रै, नेपाल कम्युनिस्ट पार्टी माओवादी ग्रुपको मात्रै, नेपाली कङ्ग्रेसको मात्रै, साझा पार्टीको मात्रै, फोरमको मात्रै होइन। त्यसकारण कुनै पनि नेतालाई सरकार विरुद्ध अभिव्यक्ति नदिनलाई पनि म चुनौती दिन चाहन्छु। सरकार लागोस् या नलागोस्, आउनु सडकमा नेतृत्व गर्न म तयार छु।
सडकमा आउन तयार हुनुहुन्छ, आन्दोलन गर्न तयार हुनुहुन्छ?
देशको लागि तपाईँ पनि आउनुपर्छ। सीमाको लागि तपाईँ लड्न सक्नुहुन्न भने जर्नलिजम पनि तपाईँले छोड्नु पर्यो।
हामीले आवाज उठाइरहेका छौँ नि पत्रकारिता।
पब्लिक इनोभेटरले पब्लिक इनोभेसनको काम पनि छोड्नु पर्यो। नेपाली नागरिकता डिबी परेर जान पर्यो बाहिर। राष्ट्रियताको अगाडि इन्जिनियर कण्डेल होइन, मेरो छोरो पनि झुक्दैन।
अब नेपालमा चाहिँ यो आन्दोलनको आधीबेरी ल्याउनु पर्ने बेला आएको हो त, सीमा रक्षाको लागि नेपाली जनता जाग्नुपर्ने बेला आएको।
सुन्नु, म भन्दैछु, नेपाली जनता जागिराखेका हुन् पहिल्यैदेखि। यहाँ जाग्न नेपालका दलहरू पर्यो। विज्ञप्ति भारतले नबुझ्ने गरी निकाल्ने, सिग्नेचर थाहा नपाउने गरी गर्ने। मैंने तो नहीं किया था, किसी ने किया होगा, मैं तो हॉस्पिटल में था, मैं तो बाहर मीटिंग में था, किसी ने किया होगा, किसी ने दुरुपयोग किया होगा, मीडिया में तो आया था ना। अरे भाई, मीडिया 100, 200, 400 मीडिया है, कौन कौन है, पीएनपी है, कौन मीडिया को क्या कर सकते हैं, मेरा गाली इतना देते हैं। एक यूट्यूब वीडियो निकालो तो ये सरकार खत्म, ये सरकार खत्म, मोदी आ गया तो मोदी खत्म बोलते हैं। ये पॉलिटिक्स है भाई, क्या कर सकते हैं, ऐसे नहीं चलने वाले हैं। देखाउनुहोस् राष्ट्रवादी छवि, लेकिन असली वाला। हम असली नागरिक है नेपाल के, ये एनआरएनए वाला नहीं है। मेरा बाबा भी नहीं रहे हैं अभी, विषादी के कारण कैंसर हुआ था मेरा बाबा को भी, गोली भी लगे मेरे छाती में, लेकिन नेपाली जनता ने देखेगा कि असली ब्लड का कलर व्हाइट ड्रेस में ज्यादा गाढ़ा होता है। इसीलिए प्रत्येक नेपाली अब नेपालको लागि लड्न पर्ने दिन आएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माजीसँग दुईवटा अप्सन छ प्रष्ट। एउटा, लिड गर्नुहोस्, जनता ल्याउने काम जनताले नै गर्छ, आउँछ जनता, दिन्छ सपोर्ट। पार्टीको कुरा हामी पछि देशमा गरौँला नि, कुन पार्टी ठिक भन्ने कुरा भन्दैछु म।
ठिक छ, अब अन्तिममा
First option. Second option, यदि तपाईँले यो घटना नेतृत्व गर्नु भएन भने माफ कीजिएगा प्रधानमन्त्री ओलीजी, आपका सरकार ये अन्तर्राष्ट्रिय शक्ति ढला देगा। दिन आएको छ र यसको एक्सपेक्टेसन म त्यसरी भन्ने कुरा होइन, म भन्दैछु तपाईँलाई यो सरकार ढलाउने ग्राइन्ड डिजाइन हो।
सरकार ढल्दैछ, अब नेकपाको सरकार, 2/3 सरकार,
लिपुलेखको घटना आजको हो, नक्सा त पहिल्यैदेखि छ त भारतको, त देखाएको पो अहिले हो। नक्सा देखाउने बित्तिकै समाज तात्यो, यसलाई भन्छ राजनीति, पोलिटिक्सका अच्छा गेम,
अन्तर्राष्ट्रिय राजनीति हो है।
यसलाई भन्छ अन्तर्राष्ट्रिय राजनीति। कुरा बुझ्नुभयो नि? सीमाको मुद्दा अहिले किन चाहियो सीमाको मुद्दा? हामी नेपाली बिचरा, हाम्रा नेपालका नेताहरू बिचरा जे भने पनि अँ भनिरहेकै हो, सुन्नु न, अँ भनिरहेकै हो।
कसले खेलिरहेको छ यो इन्टरनेसनल गेम?
इधर संधि करो उधर भी कर दिया था, ये भी करने वाले हैं। अगर प्रधानमंत्री आएंगे तो रोड काला पीच भी कर देंगे रात का रात। हम नेपाली वैसे में है ना। यो घटना यो सीमा देखाउने मात्रै चिज हो, न आजसम्म सीमा हामीलाई मिल्या छ, न भोलि उनीहरूले दिन्छ। यो घटना त्यो हो। तर अहिले चाहिँ दिपेन्द्र कण्डेल पनि राजनीतिक परिवृत्तमा आएको छ र यो घटनालाई पहिला जस्तो सामसुम हुन मैले चाहिँ दिन्न।
के गर्नुहुन्छ तपाईँ अब, कसरी अगाडि बढ्नुहुन्छ, कार्यक्रमहरू के के छन् तपाईँको?
सुन्नुहोस्, मैले चाहिँ दिन्न। मेरो काम के हो? International diplomacy. म राजनीति गर्ने मान्छे होइन। तर नेपालको दलहरू अगाडि आएर बस्छन् भने, अरू नेपालीले छातीमा गोली थाप्न तयार छन् भने, कति कङ्ग्रेसको नेताहरूले त हामी गोली भी लाग्नेवाला है भनिसकेका छ भने, म एउटा नागरिकको हैसियतले काँधमा काँध मिलाउन तयार छु। र अर्को कुरा, इन्टरनेसनल डिप्लोमेसीको कुरामा आज दिपेन्द्र कण्डेलले आफ्नो असली नागरिकको चरित्रका साथ प्रेस स्टेटमेन्ट जर्नलिस्टको अगाडि, वो भी इंग्लिश में दिखाया है। र अब दिपेन्द्र कण्डेलले गर्ने भनेको इन्टरनेसनल फरेन डिप्लोमेसीको फाइट हो। यो फाइट भनेको कूटनीतिक फाइट हो। यो भनेको युनाइटेड नेसनसँग गरिने कुरा हो मिलाउनको लागि। तर जो राजनीति गर्ने मान्छे हुन्छ नि, राजनीति जो पब्लिकको भोट लिन्छ, जो पब्लिकको ट्याक्स लिन्छ, जसले देशको लागि काम गरेको भन्छ, त्यो मान्छेहरूले नेतृत्व गर्नु पर्यो। र त्यो नेतृत्वमा सबै जाँदाखेरि दिपेन्द्र कण्डेल पनि समर्थन गर्छ देशको हितको बारेमा, नागरिकको हैसियतले। तर दिपेन्द्र कण्डेलले आफूले नेतृत्व गर्ने भन्ने चिज होइन।
अब नेपाल र भारतबीच वार्ता मार्फत यो विषयलाई कूटनीति मार्फत सुल्झाउने भनेर सरकारले भनिरहेको सन्दर्भमा चाहिँ अब पाकिस्तानको पनि पाकिस्तान प्रशासित कश्मीर जुन जारी गरिएको नक्सामा समावेश भएको छ र पाकिस्तान योभन्दा अगाडि 2-3 महिना अगाडि नै संयुक्त राष्ट्रसङ्घ गइसकेको अवस्थामा नेपाल अब संयुक्त राष्ट्रसङ्घसँग नेपाल सरकार पुग्नको लागि चाहिँ तपाईँको ध्यानाकर्षण कसरी गराउन चाहनुहुन्छ, पहल कदमी के रहन्छ?
मैले हिजो युनाइटेड नेसन अफिसमा फोन गरिसकेँ सर, उहाँ बाहिर जाँदै हुनुहुन्छ। नोभेम्बरको 15 तारिकपछि अपोइन्टमेन्ट छ मेरो, तर त्यो अपोइन्टमेन्ट पनि मलाई ढिला भयो, ब्लड तातिसक्यो यहाँ। म अहिले फेरि फोन गर्छु तपाईँको यो सकेपछि युनाइटेड नेसनलाई। के काम हो उनीहरूको यहाँ बसेर? हामी दुइटा यहाँ लडिरहेछ।
नेपाल सदस्य राष्ट्र हो संयुक्त राष्ट्रसङ्घको।
होइन भने जाऊ, ढोका बन्द गरेर जाऊ न। You can leave my country, होइन? मेरो कन्ट्रीमा बसेर इन्टरनेसनल डिप्लोमेसीलाई मिलाउन सक्दैन, यता जनता उफार्ने उता जनता उफार्ने, के गर्नु हो युनाइटेड नेसनले? जाऊ, it is not acceptable. और एक बात बताना चाहते हैं आपको हिंदी में, पाकिस्तान का जो नाम लिया है ना आपने, हम पाकिस्तान वाले में से नहीं है भाई। 1858 से 1947 तक भारत में राज करने वाले बेलायती को भी हमारा पुरखा ने नंगा करके भेज दिया था भाई। हम वो नेपाली में से है। इसीलिए इंटरनेशनल डिप्लोमेसी में, और ये ग्लोबलाइज्ड वर्ल्ड है, पहले का जैसा वर्ल्ड नहीं है। This is unacceptable in international diplomacy. यो कुरा एक्सेप्ट हुँदैन। नेपाल सरकारले सरकारको पनि र सबै नेपालीहरू अहिलेको सरकारलाई समर्थन गर्नुपर्छ र हामी एक हुनपर्छ। कङ्ग्रेसले भन्ने एमालेलाई ओली निरीह भयो रे, आफू किन निरीह भएको नि इङ्ग्लिसमा ननिकालिकन, होइन? हिजो मैले एउटा ट्विटर हेरेँ, ओली सरकारको इजार खुस्क्यो भन्ने सुने, कहाँ कसले भनेको? मोदीको खुस्क्यो भन्न सक्नु पर्यो नि यहाँ।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ। यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
संदेश तो हमने दे दिया था, पहले भी दे दिया था। हम ये नाकाबंदी के बाद में भी हमने बात की थे और हिंदी में भी हमने इंफॉर्मेशन भेजी थी। ज़्यादा से ज़्यादा तो हमको ये लगता है कि भारत नेपाल को डोमिनेट करता है। जैसा भी आप बोलेंगे वो ये नेपाल से है, इनका बात सुनने का कोई मीनिंग नहीं रहता है। इसीलिए ये हमारा कल्चर रहा है नेपाल में। हमारा राजनीतिक दल के कारण से हमको भी डिप्रेस होना पड़ता है। और आज के घटना में हम नरेंद्र मोदी जी को हिंदी में बोल रहे हैं ताकि वहां तक ये समाचार पहुंचे। वहां एक विश्व के सर्वोत्कृष्ट top leader in the world है उनको एक अच्छा और सबसे ताकतदार और स्ट्रॉन्ग लीडरशिप का परिचय देना होगा और ये सीमा के नक्शा जो निकाला है वो नक्शा को वापस करना पड़ेगा। नेपाली जनता को बोलना पड़ेगा कि हमसे गलती हुआ है और साथ में ताकि हम पहले से चलने वाले जो नोट्स है, रोटी बेटी का संबंध है, वो संबंध को हम आगे बढ़ाना चाहते हैं। इसीलिए भारत सरकार को, नरेंद्र मोदी सरकार को हम अनुरोध करते हैं, हम रोटी बेटी का संबंध आगे बढ़ाएं। इसीलिए भारत के बेटी नेपाल के बेटी, नेपाल के बेटी भारत के बेटी, रोटी हम बांट कर खाए, यही मेरा संदेश है।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते पत्रकार साथी, पछिल्लो समय दुई दिनदेखि नेपालको राजनीति नेपालको सडकसम्म तातेको छ। यो विषयमा म एउटा सिभिल एभिएसनमा काम गर्ने दिपेन्द्र कण्डाल, इन्टरनेसनल डिप्लोमेसीको पनि अलिकति काम गर्नुपर्ने हुन्छ सिभिल एभिएसनमा, र यो बारेमा एउटा नागरिकको रूपबाट पनि सबै नागरिकले आफ्नो राजनीतिक दलले आफ्नो धारणा सार्वजनिक गरे लगत्तै म आफ्नो धारणा पनि सार्वजनिक गर्न हजुरहरूलाई बोलाएको छु। आउनुभएको छ, सबैलाई मेरो धन्यवाद। भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र दास मोदीजीको शपथ ग्रहण लगत्तै नेपालको सरकार गिराउन अन्तर्राष्ट्रिय डिजाइन स्वरूप अहिलेको लिपुलेख घटना रहेको मेरो प्रष्ट बुझाइ छ। पत्रकार साथी, नेपाल सरकार, ओली नेतृत्व सरकार अन्तर्गत मिनिस्ट्री अफ फरेन अफेयर्स, परराष्ट्र मन्त्रालयले कुनै पनि आफ्नो कार्यतालिका समेत निकाल्दाखेरि अङ्ग्रेजीमा निकाल्नुपर्ने एउटा अन्तर्राष्ट्रिय चलन छ र त्यो कानुन पनि हो। परराष्ट्र मन्त्रालय भनेपछि फरेन मिनिस्ट्री, फरेन मिनिस्ट्रीले निकाल्ने विज्ञप्ति नेपाली जनतालाई देखाउन निकाल्ने होइन। यो विज्ञप्ति अङ्ग्रेजीमा हुनु पर्थ्यो। के भन्नु पर्यो? नेपालीले खोजेको कुरा मात्रै देखाउन खोजेको भन्नु पर्यो, बाहिरले नबुझ्ने गरी निकालेको भन्नु पर्यो। होइन भने यो विज्ञप्ति सरासर त्रुटि छ र नेपाल सरकार अन्तर्गत रहेको परराष्ट्र मन्त्रालयलाई मेरो अनुरोध छ, हजुरहरूले अविलम्ब आफ्नो सरकारको भावना तुरुन्त अङ्ग्रेजीमा निकाल्नु पर्यो। हाम्रो छिमेकी देश भारत अझ सकिन्छ भने हिन्दीमा पनि निकाल्नु पर्यो। अब नबुझ्ने नै गर्ने तरिकाबाट लेखेको हो भने बरु संस्कृतमा लेख्ने हो कि कसैले पनि बुझ्दैन, दुई चारवटा नेवारी वर्ड पनि हाल्ने हो कि बिचमा। This is completely unacceptable foreign diplomacy of my country Nepal. सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले बोलेको कुरा एउटा नागरिक न्युजमा मैले पढ्न पाएँ। यदि यो सही हो भने म यसको आधारमा मात्रै बोल्छु। कालापानीबाट भारतीय सेना हट्नुपर्छ, सरकारले कूटनीतिक पहल गर्छ। कालापानीमा सेना अहिले राखेको होइन, कालापानीमा सेना राखेपछि नै उदाएका दलहरू सबै हाम्रो अगाडि छ अहिले। त्यस कारणले सच्चा राष्ट्रवादी सरकार कुन हो, सच्चा राष्ट्रवादी नेता कुन हो र जनता कुन हो छुट्टिने दिन आएको छ पत्रकार महोदय। र नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीलाई अविलम्ब आफ्नो सरकारको धारणा अङ्ग्रेजीमा निकाल्न पनि मैले अनुरोध गर्न चाहन्छु।
विभिन्न राजनीतिक दलहरूको कमेन्ट सरकार विरुद्ध, यो सरकार राष्ट्रवादी भएन, नेपाली कङ्ग्रेस त्यही भन्छ, कम्युनिस्ट पार्टी सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजी त्यही भन्नुहुन्छ, सरकारले कदम चालोस्, साझा पार्टी त्यही भन्छ, ट्विटरमा त्यही देखिन्छ, बाहिर हुने नेताहरूले पनि ट्विट गर्छन्। तर पत्रकार साथी, कुनै पनि नेता सरकार बाहिर भएका कुनै पनि नेताले आजसम्म अङ्ग्रेजीमा किन लेखेन? सबभन्दा पहिला आफू राष्ट्रवादी देखाउनुहोस्, सबभन्दा पहिला भारत विरुद्ध तपाईँको अङ्ग्रेजीमा स्टेटमेन्ट निकाल्नुहोस्। होइन भने जनताको आक्रोश देखेर जनताको सहानुभूति लिनलाई नेपालीमा लेखेर आफू राष्ट्रवादी छवि छ भन्नलाई दिपेन्द्र कँडेलले चाहिँ दिन्न। भारत विरुद्ध निकाल्नु सबभन्दा पहिला, सरकार पछि हो। सरकार हाम्रो देशको सरकार हो, नेपाल सरकारलाई समर्थन गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले देखाएको राष्ट्रवादी छवि जब भारतले नाकाबन्दी गर्यो त्यसलाई पूर्णता दिने दिन आएको छ आज। अब नेपाल सरकार कसरी अगाडि बढ्छ भन्ने कुरामा नेपाली जनताले आँखा खोलेर बसेका छन् र राजनीतिक दलहरू सरकारको विरोध होइन भारतको विरोध गर्न सुरु गर्नुहोस्। र यदि यो सरकार राष्ट्रवादी हो भने यही सरकारलाई समर्थन गरेर हामी सबै नेपाली भारत विरुद्ध लड्न तयार हुनुपर्छ। तर नेपाली जनताको सहानुभूति लिनलाई ट्विटरमा नेपालीमा लेख्ने, न्युज नेपालीमा बनाउने, भारतले बुझ्दैन, संस्कृतमा लेख्नुहोस् न, नेवारी पनि मिसाउनुहोस्। सबै नेपाली जनतालाई थाहा छ, कुनै पनि पार्टीका सबै नेता असली राष्ट्रवादी छैनन् भन्ने कुरा। अब पार्टीले पनि कुन चाहिँ नेता राष्ट्रवादी हो र होइन भनेर छुट्याउने आज दिन आएको छ। कालापानी र लिपुलेखको घटना पत्रकार साथी हिजोको हो होइन, ब्रिटिस एम्पायरको पालामा भएको सन्धि अन्तर्गत हो, सयौं वर्ष भइसक्यो। किन आज यो सरकारलाई गाली गर्ने हिजो पनि त सरकारमा थिए होला नि, किन सल्भ भएन यो इस्यु? कङ्ग्रेसको पनि सरकार थियो होला, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीको पनि सरकार थियो होला, सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पनि सरकार थियो होला, विभिन्न सरकार त थिए होला नि। के यो जिम्मेवारी अब यही सरकारको मात्र हुन्छ? हुँदैन। सम्पूर्ण नेपाली जनता र राष्ट्रवादी राजनीतिक दलका नेता अगाडि बढ्नुपर्छ। अब म दिपेन्द्र कँडेल ओरिजिनल सिटिजन नेपालको, म याना र्यानेवाला सिटिजन होइन, म नेपालको असली सिटिजन हो। हम असली वाले हैं। हमने निकाला है एक विज्ञप्ति अंग्रेजी में, हम बांटना चाहते हैं आप लोग को। आइए इधर आउनुहोस् हजुर, विज्ञप्ति र म पढेर पनि सुनाउँछु। Thank you. Title of my press statement: Government of India should stop impeding on the sovereignty of my country, Nepal. It has been widely covered that India has released a new map which denotes the territories of Lipulekh and Kalapani as part of India. The new map was released on Sunday, By the Indian Home Ministry 4 days after they denoted Kashmir as part of India. This has caused much controversy in Nepal, with all political parties and citizens in Nepal, like me, stating these actions were objectionable. I am also disappointed by India's action. The move by the state impinges on the sovereignty of my country, the Federal Democratic Republic of Nepal. Moreover, I believe that dealing with the contested land, which is believed to be Nepal's, should be done in a diplomatic way and through bilateral diplomacy. Such unilateral actions are unacceptable and are not befitting of a state like India. Furthermore, the move is only a way for India to extend its growing influence in the region and is using Nepal as a political pawn to further its agenda. To use cartography as a form of geopolitics in such an obvious way is disheartening as Nepal looks to India as a partner and ally. As such, I call for India, Government of India, Embassy of India to apologize for the unacceptable actions to the people of Nepal and to revert their world map back to its right and original state. Moreover, in order to deter future conflict, I ask for both states, Nepal and India, to solve their dispute through the United Nations, whose primary task is to maintain peace and security in the world and resolve such conflicts. Now, I ask for swift action from the United Nations to act as a mediator and solve this dispute, as the people of Nepal would like to see peace restored between the two countries, Nepal and India. Thank you. Bharat सरकार, आप लोग नेपाली को क्या समझ रखा है? आपके मूवी के डायलॉग के जैसे बाराती का ढोल, क्या आप डम्फू बजाते रहेंगे और नेपाली नाचते रहेंगे? ये कभी नहीं होने होगा और होने भी नहीं देंगे हम। नेपाल सार्वभौम रहा है और सार्वभौम रहेगा। आप लोग को पता होना चाहिए, सन 1858 से 1947 का समय भारत को बेलायत एम्पायर क्राउन रूल ने कब्जा किया था। हम वो नेपाली में से हैं जिसने वो अंपायर को नंगा करके भेजा था। इसीलिए हम भारत सरकार को अविलंब नेपाली जनता के आगे माफी मांगकर अपने देश के नक्शा को पुराने तरफ लाने का अनुरोध करता हूं। और भारत सरकार, सम्माननीय प्रधानमंत्री नरेंद्र दामोदर दास मोदी जी, आप तो एक विश्व के शक्तिशाली नेता में से पहले नंबर में हैं। आपके कंट्री से आने वाले इस तरह का गैर जिम्मेवार सूचना से आपका इज्जत और प्रतिष्ठा में चोट पहुंचेगा। इसीलिए हम इस पत्रकार सम्मेलन के मार्फत संपूर्ण भारत सरकार, भारतीय नागरिक और एम्बेसी सबको बताना चाहते हैं कि हम नेपाली रोटी बेटी के संबंध के साथ आगे बढ़ना चाहते हैं। इसके लिए आप यानी कि प्रधानमंत्री मोदी जी सर्वोत्कृष्ट और सम्माननीय, सबसे पावरफुल, the world's पावरफुल लीडर के नाते आपको ये काम करना पड़ेगा। हमने तो बात उठाई थी मोदी जी पहले, आपको लेटर भी भेजा था हमने कि आप लोग ने ये तरकारी में विषादी के लिए काम क्यों नहीं किया? तरकारी में विषादी तो डाल दिया था, अब सीमा में भी विषादी डाल दी। ये नेपाली जनता मर जाएंगे, लेकिन ना हम सरकार गिराने देंगे, ना लिपुलेख, कालापानी और नेपाल के भूभाग आपको होने देंगे। धन्यवाद।